भगवान बुद्धको रिस सम्बन्धी एउटा भनाइ रहेको छ। रिसलाई राखिराख्नु भनेको तातो कोइलालाई कसैमाथि फ्याँक्ने उद्देश्यले समाति राख्नु जस्तै हो, जसले तपाईलाई नै जलाउनेछ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। कहिलेकाहीँ रिस उठ्नु सामान्य हो, भलै रिसले फाइदा भन्दा हानि नै ज्यादा गर्छ। खासमा रिस उठ्छ चाहिँ किन त? आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। रिस किन उठ्छ र रिसमाथि नियन्त्रण कसरी राख्ने भन्ने प्रसङ्गबाट। वैज्ञानिकहरूको भनाइमा रिस हाम्रो भावनालाई व्यक्त गर्ने एक माध्यम हो। जति बेला हामी कुनै समस्यामा पर्छौँ या मनमा कुनै डर पस्छ, कुनै चिज गुमाउने डर हुन्छ, तर त्यसको सामना गर्ने कुनै उपाय वा आँट हुँदैन, त्यति बेला हामीलाई रिस उठ्छ। कहिलेकाहीँ हामी कसैलाई आफ्नो कुरा सम्झाउन चाहन्छौँ, तर दोस्रो व्यक्ति कुरा सुन्नुको साटो वाद विवाद गर्न थाल्छ। यस्तो अवस्थामा हामी आफ्नो साधारण स्वरूप बिर्सेर ऊप्रति रिस पोख्न थाल्छौँ। रिस उठेका बेला हर्मोनको प्रभावले हाम्रो दिमाग शून्य हुन्छ। यसको असर हाम्रो सोच्ने क्षमतामा पर्छ। त्यसैले हामी कसैलाई नराम्रो व्यवहार गर्न पुग्छौँ अनि पछि पछुतो हुन्छ। रिस त हामी सबैलाई उठ्छ, कसैले कन्ट्रोल गरेर कम देखाउँछन् र कसैले भने एकदमै आवेशमा आएर आफ्नो रिस देखाइहाल्छन्। रिस एउटा मानवीय स्वभाव हो। रिसलाई कन्ट्रोल गर्न नसक्दा धेरै ठुल्ठुला हानि नोक्सानी दुर्घटना भएका उदाहरणहरू हाम्रो समाजमा प्रशस्तै छन्। रिसले सधैँ हामीलाई हानि नै गर्छ। त्यसैले हामीले रिसलाई कम गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। अब कुरा गरौँ रिस कसरी कम गर्ने, रिसलाई नियन्त्रण कसरी राख्ने भन्ने उपायहरूबाट। नम्बर 1, सादा खाना। शरीरमा कुनै पनि समस्याको सुरुवात खानपानको गडबडीले हुन्छ। ज्यादा मसलेदार खाना शरीरका लागि हानिकारक छ। यसबाट शरीरमा ज्यादा गर्मी पैदा हुन्छ, जसले रिस ज्यादा उठाउँछ। त्यसैले धेरै रिस उठ्ने मान्छेले सादा तेल मसला पिरो कम भएको खाना खानुपर्छ। नम्बर 2, व्यायाम। घरिघरि रिसाउने बानीले शरीरमा रिससँग सम्बन्धित रसायनको मात्रा बढ्दै जान्छ। यसलाई निकाल्ने सबैभन्दा राम्रो उपाय व्यायाम हो। त्यसैले रिस कम गर्न हरेक बिहान व्यायाम गर्नुपर्छ। नम्बर 3, पुरा निन्द्रा। रिस त्यसै बेला उठ्छ जति बेला तनाव बढ्छ। रिसको पुरा सम्बन्ध तनावसँग हुन्छ। तनाव कम गर्ने सबैभन्दा राम्रो उपाय पुरा निन्द्रा लिनु हो। तनाव घट्दा रिस आफै घट्छ। नम्बर 4, आफन्तसँग कुरा गर्ने। कुनै कुराले तनाव दिइरहेको छ, कुनै घटना घटेको छ, सम्बन्धमा पीडा भइरहेको छ, जुनसुकै कारणले तपाईँ तनावमा हुनुहुन्छ र तपाईलाई रिस उठिरहेको छ भने तपाईले रिसलाई कम गर्नको लागि मन मिल्ने साथी, नजिकका आफन्त जसले तपाईको भावनालाई बुझ्छ, ऊ तनावमा छ भन्ने कुरालाई फिल गरेर कुरा गर्न सक्छ, उसँग आफू किन तनावमा छु, के भइरहेको छ यस बारेमा सेयर गर्यौं भने पनि हाम्रो रिस कम हुन्छ, र हामीले आफूलाई शान्त राख्न सक्छौँ। यदि कुरा गर्ने वातावरण छैन, कुरा गर्ने मान्छे छैन भने पनि हामीले आफूले आफैसँग कुरा गरेर मन शान्त गराउन सकिन्छ। नम्बर 5, मनोचिकित्सकसँग परामर्श। सधैँ रिस उठेको महसुस हुन्छ भने यो एक गम्भीर मानसिक रोग हुन सक्छ। मस्तिष्कमा रसायनको अनुपात वा सन्तुलन बिग्रिँदा रिस धेरै उठ्छ। यस्तो अवस्थामा तुरुन्तै मनोचिकित्सकलाई भेट्नुपर्छ, उपचार गराउनुपर्छ। नम्बर 6, नशालु पदार्थ सेवन नगर्ने। नशालु पदार्थले मस्तिष्कलाई उत्तेजित बनाउँछ र ज्यादा रिस उठाउँछ। त्यसैले रिस कम गर्न नशालु पदार्थबाट टाढै रहनुपर्छ। नम्बर 7, लामो गहिरो सास लिने। रिस उठ्ने बित्तिकै लामो गहिरो सास फेर्नाले रिस कम हुन्छ। यसले मस्तिष्कमा अक्सिजनको मात्रा बढाउँछ र दिमाग शान्त हुन्छ। यसको लागि एकान्त ठाउँको खोजी गर्न सकिन्छ। नम्बर 8, सङ्गीत सुन्ने। रिस उठेको बेला मनपर्ने गीत सुन्दा रिस शान्त हुन्छ। गीत सङ्गीतमा रिसलाई कम गर्ने पावर हुन्छ। रिस उठिरहेको छ भने कुनै भजन, कुनै आफूलाई मनपर्ने सङ्गीत सुन्दा त्यही भजन, म्युजिक, सङ्गीतसँग हामी डुब्छौँ र रिस शान्त हुन्छ र मनलाई आनन्द मिल्छ। यसलाई म्युजिक थेरापी भनिन्छ। आजको भिडियोमा मैले रिस कम गर्ने, रिसलाई नियन्त्रण गर्ने पावरफुल 8वटा उपायहरू सेयर गरे। तपाईलाई पनि अत्याधिक रिस उठ्छ भने यी 8वटा उपायहरू अपनाएर रिस शान्त पार्न सक्नुहुन्छ। रिसले सधैँ हामीलाई हानि नै पुर्याउँछ। मैले भनिसके, रिसकै कारण धेरै अप्रिय घटनाहरू घटेका उदाहरण हाम्रो समाजमा धेरै छन्। त्यसैले समयमा नै आफ्नो रिसलाई कन्ट्रोल गर्नु जरुरी छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हामीसँगै हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनुहोस्। अलरेडी सब्स्क्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट भइसक्नु भएको छ भने thank you so much. अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।